दर्शकवृन्द, सुशिला हत्या प्रकरणको नयाँ अपडेट आएको छ। सिन्धुली प्रहरीले उनका श्रीमान सूर्यबहादुर बमजनको पक्राउ अनुमति लिएको र रेड नोटिस जारी गर्नको लागि प्रहरी प्रधान कार्यालयले पत्र लेखेको अपडेट आएको छ।
यसबारे त्यो जुन उहाँको श्रीमान चाहिँ कोरियाबाट नआउन्जेलसम्म शव अन्त्येष्टि नगर्ने भनेर परिवारले बताइरहनु भएको छ।
हजुर।
यसमा चाहिँ के हो सर, प्रक्रिया कहाँ पुग्यो सर?
हजुर। प्रक्रिया
हजुर।
यहाँ हामीले अब नोटिस पक्राउ अनुमति लिएर उता के अरे यो अध्यागमनलाई जानकारी गराएर अब रेड नोटिस जारी गर्नको लागि हामीले उता जानकारी हेडक्वार्टरलाई पत्र लेखेको छ है।
ए, अनि जुन पैतृक सम्पत्ति नाममा आफ्नो छोराछोरीको नाममा गर्नुपर्ने भन्ने छ, के छ सर त्यसको अपडेट चाहिँ?
त्यो चाहिँ अब त्यो हामीलाई थाहा छैन, त्यो विषयमा चाहिँ हामीले गरिदिने कुरो होइन, त्यो विषयमा चाहिँ हामीलाई जानकारी भएन।
हजुर, म्याथ थप भएको छ कि छैन? अब त्यो अनुसन्धान घटना के भइरहेछ सर अरू?
म्याथ भएर अनुसन्धान भइरहेछ।
ए हस् सर, हस् हस्, thank.
सिन्धुलीको कमलमाई नगरपालिका 4 मा नन्दले पेट्रोल छर्केर आगो लगाई बुहारी सुशिला घिसिङ बमजनको हत्या गरेको थियो। पुस 6 गते भएको यो घटनामा उनका श्रीमान अहिले हाल कोरियामा रहेको र त्यो जुन काम गर्ने कम्पनीबाट पनि फरार रहेको कुरा सार्वजनिक भइसकेपछि अहिले यो एउटा सामाजिक सञ्जालमा यो प्रक्रिया कहाँ पुग्यो भनेर विभिन्न चासो बहस सिर्जना भएको छ। सामाजिक सञ्जालमा यो बहस तातिरहेको बेला सिन्धुली प्रहरीले उनका श्रीमान सूर्यबहादुर बमजनको निम्ति पक्राउ अनुमति लिएको र त्यससँगै अध्यागमन विभागमा पनि पत्रचार गरिएको छ। त्यसैगरी रेड नोटिस जारी गर्नको निम्ति प्रहरी प्रधान कार्यालयलाई पनि पत्र लेखिएको छ। सम्भवतया यो रेड नोटिस जारी भइसकेपछि तुरुन्तै सकेसम्म चाँडो चाहिँ एउटा खालको पक्राउ हुनेछ। सूर्यबहादुर बमजन, सुशिला घिसिङ बमजन जुन पौष 6 गते उनको हत्या गरियो त्यो सुनियोजित हत्या थियो। एउटा खालको जुन खालको हत्या गरेर एउटा खालको चाहिँ के पनि कुरा बाहिर आएको छ भने उनका श्रीमानले पनि, स्वयं श्रीमानले पनि हत्या गर्नु भनेर आदेश दिएको कुरा चाहिँ चर्चा भइरहेको छ विभिन्न सामाजिक सञ्जालमा र उहाँका आफन्तले बोलिरहनु भएको छ। र उनका जुन बुबा ससुरा भनौँ न, सुशीलाका ससुरा चाहिँ अहिले चाहिँ किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। घटनाको वृत्तान्त हेर्दाखेरि सुशिला चाहिँ पहिल्यैदेखि नै विगत 7-8 वर्ष अगाडिदेखि नै चाहिँ घरेलु हिंसामा थिइन् र अहिले एउटा खालको कोरियामा रहेका श्रीमान जुन आफूले काम गरेको कम्पनीबाट पनि फरार भएर चाहिँ अर्को कम्पनी गयो अथवा कहाँ गयो त्यसको खोजी कार्य चाहिँ त्यहाँका नेपालीहरूले पनि खोज्नुपर्छ, कोरियामा पनि उनलाई चाहिँ राख्नु हुँदैन, नेपाल पठाउनुपर्छ भन्ने छ। र यता माइती पक्षको के छ भन्दाखेरि उनका श्रीमान आउनुपर्ने होइन, त्यसपछि मात्र अन्त्येष्टि गर्ने र उनका जुन छोरा छोरी गरेर 3 जना तिम्लेहा छन्, एकैचोटि चाहिँ 2 छोरा र एउटा छोरी जन्माएकी थिइन् सुशीलाले। र सुशीलाको जुन छोराछोरी छ अहिले उनीहरूलाई चाहिँ पैतृक सम्पत्ति उनीहरूको नाममा गराउनु पर्ने र त्यसपछि मात्रै अन्त्येष्टि गर्ने जुन खालको कुरा बाहिर आइरहेको छ। यो कुरा बाहिर आइरहँदाखेरि उनका श्रीमान अझैसम्म पनि बेपत्ता छन् र सिन्धुली प्रहरीले चाँडोभन्दा चाँडो एउटा खालको चाहिँ उनलाई सूर्यबहादुर बमजनलाई त्यहाँबाट तत्काल पक्राउ गरेर नेपाल झिकाउनेछन्, त्यसपछि चाहिँ अन्त्येष्टि हुनेछ। र प्रहरीलाई मैले उनका जुन पैतृक सम्पत्ति चाहिँ उनका छोराहरूको नाममा, छोराछोरीको नाममा गर्नुपर्ने भनेर सोद्धाखेरि त्यसबारे आफूलाई थाहा नभएको प्रहरीले जनाउनु भयो र मैले सिन्धुलीका डिएसपीलाई फोन गर्दाखेरि प्रहरी कार्यालयबाट यस्तो जानकारी आएको छ। वास्तवमा यो खालको घटना एउटा खालको परिवारभित्रै बसेर चाहिँ एउटा खालको यस्तो घटना घट्न नहुने घटना भयो। जुन घटनापछि प्रहरीले नन्द मिना र सासू 60 वर्षीय मायारानी बमजनलाई पक्राउ गरिएको थियो र अहिले चाहिँ म्याथ थप भएर उनीहरूमाथि अनुसन्धान भइरहेका छन्, उनीहरूमाथि अनुसन्धान भइरहेको छ र एउटा खालको जुन समाजमा घट्नै नहुने घटना हो यो। स्मरणीय छ कि ससुरा दुर्गामान हत्या गरिएकी सुशीलाकी आफ्नै मामा हुन्। वैदेशिक रोजगारीका लागि सुशीलाका श्रीमान 2 वर्षदेखि कोरियामा छन्। कोरियामा जानुभन्दा अगाडि पनि उनका श्रीमानले चाहिँ जसरी पनि डिभोर्स गर्नुपर्छ, डिभोर्स गरेर मात्रै जान्छु भनेको र एउटा खालको परिवारको चाहिँ एउटा खालको के थियो भन्दाखेरि सुशीलालाई साइड लगाएर अर्को विवाह गरिदिने एउटा खालको त्यो खालको चाहिँ वातावरण हुन लागेको भनेर एउटा खालको विभिन्न आकलन गरिएको थियो। सामान निकाल्न सिलबन्दी गरिएको घर खोलिएपछि स्थानीयहरू आक्रोशित बनेपछि तोडफोड गरिएको थियो र आगजनीको प्रयास गरिएपछि प्रहरीले टियर ग्यास प्रयोग गर्दा समेत भिड नियन्त्रण नहुँदा कर्फ्यू समेत लगाउनु परेको थियो। स्थानीयले आक्रोशित भिडले ढुङ्गामुढा गर्दा 12 प्रहरी र केही प्रदर्शनकारी घाइते भएका थिए। उनीहरूले चाहिँ प्रहरी प्रशासन विरुद्ध पनि प्रदर्शन गरेका छन्। सिलबन्दी गरिएको घरमा सामान निकाल्न सहमति बिना प्रवेश दिएको भन्दै स्थानीय आक्रोशित भएका थिए भने प्रहरीले पीडित पक्षकै सहमतिमा सामान निकाल्न दिएको बताएको छ। फेरि के भयो भन्दाखेरि त्यो घरमा चाहिँ उनका आफन्तहरू चाहिँ सामान लिन चाहिँ निकाल्न गए, पीडित पक्षकै सहमतिमा चाहिँ घरमा भएका लुगाफाटा र सामान निकाल्न दिँदा चाहिँ समस्या भएको सिन्धुली प्रहरी प्रमुख एसपी लालु सुवेदीले बताउनुभयो। र कानुन अनुसार काम गर्दा आक्रोशित भिडले कुरा नबुझ्दा प्रहरी प्रशासन पीडितको विरुद्धमा गएको जस्तो भएको हो। हामीले पीडकलाई कानुनी दायरामा ल्याइसकेका छौँ, उनले भने। ती बालबच्चाका लुगाफाटा र भान्साका सामग्री झिक्न पीडित पक्षकै सहमति दिएको थियो। स्थानीयले भने प्रमाण नष्ट हुने शङ्का गरेका छन्। खासमा यो चाहिँ एउटा खालको सुशिला बमजनको हत्या भइसकेपछि, उनीहरू पक्राउ भइसकेपछि दोस्रो दिनमा चाहिँ त्यहाँ चाहिँ सामान निकाल्न गएको कुरा चाहिँ सार्वजनिक भयो र सामान निकाल्न जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न खालका प्रमाणहरू चाहिँ नष्ट गर्न लागेको हो कि भन्ने एउटा सिलबन्दी गरिएको घरमा कसरी छिर्यो भन्ने छ। तर प्रहरीले भन्छ हामीले पीडित पक्षसँगै सहमति गरेर उहाँहरूले जान दिएको लुगाफाटाहरू दिनको लागि, तर आक्रोशित भिडले चाहिँ ढुङ्गा मुढा गरेर त्यहाँका झ्यालका सिसाहरू पनि फुटाएको थियो। प्रहरीले आगो लगाएर हत्या गर्ने नन्द मिनाको बयानको आधारमा ससुरा दुर्गामान र पति सूर्यबहादुर बमजनलाई पनि पक्राउ पुर्जी जारी गरिएको छ। ससुरा दुर्गामान प्रहरीकै निगरानीमा चाहिँ उपचाररत छन् र कोरियामा रहेका श्रीमानलाई झिकाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न चारैजनालाई पक्राउ र 3 छोराछोरीका नाममा घर सम्पत्ति पास गराउनु पर्ने माग राख्दै स्थानीय र पीडित परिवारले दैनिक रूपमा प्रदर्शन र आन्दोलन गरिरहेका थिए। र हाल अहिले चाहिँ अब प्रहरी कार्यालयमा चाहिँ अब यो अपडेट के भइरहेको छ भनेर विभिन्न खालका चाहिँ यो पीडित पक्ष चाहिँ एकदमै आँतिरहेको अवस्था छ। किन चाहिँ ढिलो भयो, त्यहाँ कोरियाबाट चाहिँ किन निकाल्न सकेन भन्ने खालको विभिन्न चासो भइरहेको छ। र यो हुँदाखेरि धेरैजना व्यक्तिहरूले चाहिँ उनका श्रीमानको संलग्नता रहेको र यदि संलग्नै नभएको स्थितिमा त उनी कोरियाबाट आउन किन हिचकिचाइरहेका छन् अथवा किन लुके भन्ने खालको कुराहरू चाहिँ बाहिर आइरहेको छ। दर्शकबिन, हुनै नहुने घटना 21औं शताब्दीलाई पनि गिजाउने र अहिलेको वर्तमान युगलाई पनि गिजाउने जुन खालको घटना भयो, पेट्रोल छर्केर हत्या गरियो, यो चाहिँ चाँडोभन्दा चाँडो सिन्धुली प्रहरीले एउटा खालको चाहिँ निकास दियोस् र उनका श्रीमानलाई रेड नोटिस जारी गरेर हुन्छ कि के गरेर हुन्छ, चाँडोभन्दा चाँडो झिकाउनको निम्ति सक्दो प्रयास गर्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र सुशिला घिसिङ बमजनको जुन खालको न्यायको निम्ति चाहिँ निरन्तर हामी तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ। कृपया फलो गर्नुहोला र हामीलाई हेर्दै गर्नुहोला।